हेलो एभ्रिवान, म एसजे लामा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म नै सन्चै छु र आज म चाहिँ दुक्चेश्वरमा छु। दुक्चेश्वर यता म चाहिँ यात्राको लागि आएको हो। यता हाम्रो दिदी र हाम्रो दाईहरूसँग चाहिँ यात्रामा आएको हो, पहिलोपटक हो यहाँ चाहिँ। र त्यहाँको सोहरू कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। र अनि जो अहिले चाहिँ देखेको छैन र म चाहिँ अब त्यहाँ जाँदैछु। अनि कस्तो हुन्छ हजुरहरू पनि हेर्न सक्नुहुन्छ। अब म सिधै त्यहाँ गएर अब सिधै अब म त्यहाँ देखाउने छु तपाईँहरूलाई। हुन्छ, हाम्रो यहाँनिर दिदी पनि हुनुहुन्छ। आउँदा आउँदा रात पऱ्यो। हामी चाहिँ अब 2 बजी दिन आएको थियो। अब केटिएमबाट आएको, केटिएम मतलब काठमाडौँबाट। अब हामी जाँदैछौँ यात्राबाट। म चाहिँ यहाँ चाहिँ पहिलो पटक हो। अब म नदेखाएर सिधै पछाडिपट्टि चाहिँ म देखाउने छु तपाईँहरूलाई अब त्यहाँको यतातिरको रमाइलो कस्तो हुँदो रहेछ भनेर अनि त्यो देखाउने छु। अनि राम्रोसँग हेरिदिनु होला भन्न चाहन्छु र धेरै धेरै माया र सपोर्ट गरिदिनु होला। र भाइ के बोल्दै हो? के भन्नु?
के नि होइन, म त केही बोल्न आउँदैन।
बोल न बोल, के कस्तो लागिरहेछ तिमीलाई?
राम्रै छ।
हो?
यहाँ आउनु होला सबैजना।
हो, सबैजना स्वागत छ होइन?
दुक्चेश्वर मन्दिरमा घुम्न आएको।
ओके, तिमी कहाँको हो?
यही माथि शिखर बेसी।
शिखर बेसी हो। अनि कस्तो हुँदो रहेछ यहाँ चाहिँ?
रमाइलो हुन्छ।
धेरै धेरै धन्यवाद भाइलाई। होस्, र हजुरहरू पनि हेर्न सक्नुहुन्छ नि यहाँनिर। तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ यहाँ चाहिँ अब दुक्चेश्वर अब जात्रामा चाहिँ। हाम्रो दिदी यहाँनिर हुनुहुन्छ। जे होस्, दिदी चाहिँ लजाउनु हुन्छ, जे होस् के छैन। अब हामी चाहिँ यहाँ अब पूजाको लागि सामान चाहिँ किन्नु लागेको हो। पूजाको लागि अब कति पर्छ भनेर अब 250 रुपियाँ रहेछ। र मैले चाहिँ भगवान् दर्शनको लागि चाहिँ, मन्दिर दर्शनको लागि चाहिँ मैले यहाँनिर अब भगवान्को अब यहाँनिर पूजा गर्ने सामान चाहिँ किनिसकेको छु। एकदम भिड रहेछ, भक्कम भिड रहेछ। यहाँ चाहिँ लाइन बस्नुपर्ने रहेछ। अब हामी बिहानतिर आएको भए चाहिँ तल्लोबाट लाइन बस्नुपर्ने थियो, तलबाट बस्नुपर्ने थियो हामी लाइन चाहिँ। र अहिले चाहिँ हामी यहाँनिर तल माथिबाटै बस्नु पाएँ, धेरै खुसी छु।
गाउँले खानु खोला।
दर्शन पनि गरिसकेँ। हजुर, गरिसकेँ। अब जान लागेको। दर्शन पनि गरिसकेँ। र खोइ दर्शन पनि गरेर अब हामी चाहिँ अब फर्किँदैछौँ। अनि एकदमै रमाइलो लाग्यो, अब एकदम खुसी लाग्यो। अब यो ठाउँमा आउनु पाएको नै धेरै नै धेरै नै भाग्यमानी हो। जानुभयो जस्तो लागेको छ। एकदम भाग्यमानी ठानेको छु मैले चाहिँ आफूले आफूलाई नै। अनि जे होस् एकदम खुसी लाग्यो। र अब यस्तो मौका चाहिँ कहिले पाउँदैन, भोलिको दिन अब कसैले दिएको छैन, अनि आउनुपर्छ। जे होस् यतातिर भोजन गाउनु भइरहेछ। यता तल चाहिँ पुरै मेला हो, हेर्न सक्नुहुन्छ, पुरै झिलिमिली छ। अनि यहाँ जतिजना आउनु भएको छ अनि सबैजनालाई अनि सबैजना हेर्नु भएकोहरूले अनि माया गरिदिनु होला भन्न चाहन्छु। र यहाँ हो पुरै हेर्नु। म चाहिँ अब तल आइसकेँ।
पूजा पनि गरेँ र भगवान्को दर्शन गरेँ पनि। र सबैजनाले माया गर्नु भन्न चाहन्छु। गणेश सामान र सानो सानो भाइहरू रहेछ। जस अनि माथितिर पुरै यतातिर पुरै मान्छे मान्छे यतिर सामानहरू यतिर अब आइमाईहरूको पुनः झाँक्री रहेछ यहाँ चाहिँ। अनि त्यही हो, अनि झाँक्री ठाउँमा नि आउनुपर्छ र अनि हरेक कुराको अनुभव गर्नुपर्छ र त्यही हो। अनि यतातिर सबै त्यही रहेछन्। यतातिर लुरीहरू रहेछ। यता चाहिँ अब यता तल पनि खाजा, यो चाहिँ खाजा रहेछ, स्पेसल खाजा जस्तो लागिरहेछ। भोक लाग्यो भने, यति भोक लाग्यो भने आउन सक्नुहुन्छ। यो चाहिँ अब यो चाहिँ दाउराकै रहेछ। यतातिर अब म नि अब बिहान अब खाएको दिन अब अहिलेसम्म 10-11 बजीतिर 8-9 बजीतिर खाएको र अहिले चाहिँ खाएको छैन, चिसो चिसै रहेछ। अनि केही छैन, चिसो चिसो अलिक जाडो जाडो रहेछ। अनि मलाई पनि हेर्न सक्नुहुन्छ। अनि म चाहिँ अब टोपी लगाएको छु, अनि टोपी लाएर यहाँ अब जाडोमा त अब टोपी लाउनु पऱ्यो। यहाँ हेर्नु ए पुरै यहाँ हेर्नु ल, एकदम झिलमिले एकदम रमाइलो छ। यता पुरै है, यता के हो, यता के खेलाइ रहेछ हेरौँ पऱ्यो साथीहरू। हो यस्तो खेल्ने रहेछ। अब यो खेल्ने चाहिँ मलाई फाप्दै फाप्दैन, म यस्तो चाहिँ खेल्दिनँ। अब यहाँ पनि रहेछ लङ्गुर चाहिँ के भन्दै थियो, अब मलाई चाहिँ खासै अब फाप्दैन, त्यही भएर खेल्दिनँ। यतातिर खाजा खान सक्नुहुन्छ होइन, यस भनौँ अब है एकदम। अब यतातिर गेमको ठाउँतिर खाजाको ठाउँतिर आइपुगेको छ, तर म चाहिँ अब गेम चाहिँ केही पनि खेल्दिनँ क्या। अनि म चाहिँ पुरै पुगिसक्यो, अस्ति नै एकताल अब है खेलेको थियो, पुरा हारेँ क्या। माथि गएको छौँ। यतातिर माथि पुरै दिउँसो भएको भए चाहिँ एकदम रमाइलो हुन्थ्यो र रातिमा चाहिँ केही देख्न सकेन। अनि I'm so sorry है। अनि साथीहरू अनि यसरी पनि माया गरिदिनु होला भन्न चाहन्छु। र पुरै लड्कीहरू आइरहेको छ, लड्कीहरू पनि अब डर लाग्छ क्या, लड्की पनि आफ्नो आफ्नो केटाहरू हुन्छ नि त। म त त्यस्तोमा नो इन्ट्रेस्ट हो।
नमस्ते।
ए त्यसले आउँछ, नमस्ते। हामी यहाँ यसो हल्का भ्लगमा आइदिँदा सरी। के अनि पुरै के छ त अनि ठिकै छौ? ल ठिक छ। ल हाम्रो चाहिँ यहाँनिर हामी यस्तो होस्, हामी यहाँ साथीलाई भेटेर एकदम खुसी लागेको छ। अनि के भन्न चाहन्छौ अनि तिमी?
के भन्न चाहन्छु? के पनि भन्न चाहन्छु।
को हो चाहिँ?
चिनेन?
को हो, फुलमा होइन? ए ल ल ल ल ल ठिक छ ठिक छ। ल जे होस् हामी चाहिँ उनीहरूलाई चाहिँ जे होस् भेटेर एकदम खुसी लागेको छ। अचानक भेटेर मैले चाहिँ देखेको थिएन र उनीहरूले देखेँ, जे होस् धेरै धेरै खुसी लागेको छ। अनि
धेरै धेरै
र ल ठिक छ, धेरै धेरै खुसी लाग्यो। अनि हामीले चाहिँ उनीहरूलाई भेटिसकेको हो।
कतिखेर फर्किने हो?
भोलि फर्किने हो।
भोलि?
भोलि फर्किने हो। ल राम्रोसँग बस है, अनि भोलि पर्सितिर भेटौँला। त्यही हो।
बस्नु न।
कहाँ बस्नु अब, बस्दिनँ अब रात परिसक्यो।
रात परिसक्यो।
अनि त्यही हो। दर्शन गर्नु गएको होइन माथि?
छैन।
छैन?
भोलि जाने त्यो झाँक्रीहरू।
ए ल ल उनीहरू चाहिँ अब झाँक्रीसँग जाने रे। अब हामी चाहिँ अब खाजा खानको लागि चाहिँ अब खाजा भयो भने खाना भयो भने खाना जानु लागि हो। अनि लास्ट भोक लागिसक्यो मलाई चाहिँ। अब त्यही हो साथीहरू, अनि दिदीहरूसँग चाहिँ अनि एक दुईजना चिनेको मान्छे पनि भेट्यो। अनि अब जे होस् काठमाडौँमा चाहिँ अब सँगै भएको अब एकदम चिनजान थिएँ र मैले चाहिँ देखेको थिएन, अनि उनले अहिले देखेछ अनि एकदम खुसी लाग्यो, बोलाएछ, अब हात मिलाएँ। अनि त्यही हो। अब हामी चाहिँ अब यहाँ खानाको लागि चाहिँ हामी व्यवस्थाको लागि चाहिँ यहाँ खोज्दैछौँ कुन ठाउँमा चाहिँ राम्रो पाउँछ भनेर चाहिँ। चुरोट सुरोट यस्तो गाँजा यस्तो नराम्रो नराम्रो कुरा चाहिँ म खाँदिनँ। अनि जे होस् खाना खानुको लागि चाहिँ अब आफ्नो पेटको लागि चाहिँ अब म पसलतिर आएको छु। अनि जे होस् भनौँ न, त्यतिखेर अब धेरै चिन्ह छैन।
केटाहरू त्यस्तै त्यसो रहेछ नि त, डर डर लाग्दो खालको हुन्छ नि त। त्यस भाइहरू पनि यहीँ रहेछन्, अनि भाइ बहिनीहरू पनि त्यही हो। हामी चाहिँ यहाँनिर अब खानाको लागि चाहिँ व्यवस्था अब गरेर चाहिँ यहाँनिर खाना कहीँ पाएको छैन। अब यहाँ आगोमा बनाइरहेको रहेछ। अनि त्यही हो यतातिर है। अनि आँखा पिरो भएर लास्ट भइरहेछ, अनि आँखा पिरो भएर भोक पनि त्यस्तै लागिसक्यो, खुट्टा पनि त्यति नराम्रो दुखिसक्यो। अनि त्यही हो। अनि साथीहरू, अनि म चाहिँ भन्नुपर्दा चाहिँ भगवान्को दर्शनको लागि चाहिँ आएको थिएँ। अनि भगवान्को दर्शन पनि गरिसकेँ मैले चाहिँ। अनि हामी चाहिँ यहाँ खानाको लागि चाहिँ खानापिनाको लागि चाहिँ व्यवस्था अब खोजिरहेको छु। दुईजना हुनुहुन्छ, अनि यता भेनाजु, यता हाम्रो दिदी लास्टै भोक लागेर छन्। अनि त्यो बत्ती पनि आयो, झिलिमिली छ। अब चाहिँ हल्का हल्का पनि देख्छन्, अब हेर्न सक्नुहुन्छ, मलाई पनि हेर्न सक्नुहुन्छ, म यहीँ छु। अनि त्यही हो, हिँडिरहेको छु। अब चार्ज पनि अब 0% गरिदिने हो। अब यतातिर है, यो के हो यो मुला है, यो चाहिँ मोमोको लागि मोमो बनिरहेको छन्। यहाँ हेर्नु, के हो यस्तोहरू है यहाँनिर। ए, छन् दिदीबहिनीहरू। प्लास्टिकको पानी खानु हुँदैन भन्छ हाम्रो दिदीले भन्नुभएको। त्यो प्लास्टिकमा तातो पानी खानु मिल्दैन रे भन्नुभएको थियो। मैले पनि पहिला दिन सुनेर आएको हो। त्यही हो नि, त्यो हो। अनि होस्, यतातिर हानिदिरहेको छ यहाँनिर। के देखाउनु अब रातिमा, अब राति केही पनि देख्दैन, दिउँसो भए देख्थ्यो अब है, अहिले त केही देख्दै देख्दैन। म त तातो पानी पिइरहेको छु, तातो पानी पिइरहेको छु। अब खाना के हो के हो यार, छैन रहेछ। तातो पानी पिइरहेको छु म चाहिँ। खुट्टा लास्टै दुखेर यस्तो गरेर बसिरहेको छु यता हाम्रो दिदीबहिनीहरू सर्लक्क बसेर। अनि यस्तै हो। अनि आया, अनि हेर्न सक्नुहुन्छ यहाँनिर ए पुरै है, यहाँनिर खानाहरूको व्यस्त, यहाँनिर रमझम छ, रमझम छ यहाँनिर। आउनुपर्छ गाइस। फेरि गाइस साथीहरू फेरि सोच्ला फेरि है, यो फेरि रक्सी हो भने यो चाहिँ तातो पानी हो फेरि है। म त्यस्तो के पनि खाँदिनँ म साथ भन्नुपर्दा चाहिँ। अब हामी चाहिँ यहाँनिर रोटी पिङ खेल्ने ठाउँमा चाहिँ अब जाँदैछौँ यहाँनिर गाइस। अनि जोस रोटी पिङ खेल्ने, त्यहाँ के के खेल्ने हो त्यहाँनिर अब देख्नु भएर होला त्यहाँनिर। एकदम अब रमाइलो भन्नाले अब मलाई चाहिँ धेरै खुट्टा दुखेर अब सबै लास्ट चासमा भइरहेछ, त्यही भएर चाहिँ म अनि एकदम झ्यापमा भएको छु। झ्यापमा भन्नाले रक्सी पिएर झ्यापमा होइन, निन्द्राले झ्याप भएको, खुट्टा दुखेर झ्याप एकदम त्यसो भइरहेछ क्या। अनि गाइस अनि के गर्नु है साथीहरू, अनि त्यही हो। अब आजको लागि यति नै। अनि यति भोलि बिहान अब भयो भने आउँछु हेर्नुको लागि। अनि माया गरिदिनु होला सबैजनाले। भ्लग आएन भनेर भ्लग चाहिँ अब बिस्तारै बिस्तारले अब राम्रै गर्ने कोसिस गर्छु। लास्ट जाम भएर यहाँ दिमाग खराब भइसक्यो यहाँनिर। अनि त्यही हो, जाँदैछु म चाहिँ यहाँनिर दुईजना। ए एकदम रमाइलो भन्नाले यहाँनिर अब कुनै डान्स गर्ने, कुनै खाने, कुनै केटीसँग हिँड्ने, त्यही हो केटा अब है। अहिलेको समयमा त्यही हो, अब कसैले के भनेर हुँदैन। म चाहिँ आफ्नो चिल छ, एक्लै छ है, ड्याममा आएको। अनि खासमा दर्शनको लागि आएको, अब त्यो इच्छा पनि पुरा भइहाल्यो। अब त्यही हो, सबैजना आउनु भएको होला, सबै राम्रोसँग इन्जोय गर्नु। अब चाहिँ रोटी पिङ खेल्ने ठाउँमा चाहिँ जाँदैछु म चाहिँ। त्यहाँ चाहिँ दिदीले बोलाउनु भएको थियो, त्यही हो। जाडो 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 रहेको छ। अनि खुट्टा त लास्टै दुखिरहेको छ कि मेरो, जाडो रहेछ, जाडो भयो भने केही छैन। कहाँ गएछ बोस? ओ यार दाइ यहीँ थियो यार, कहाँ हरायो हरायो यार। हेलो हेलो भनेर कहाँ दाइ पनि कहाँ हराउनु भयो होला यार, सँगसँगै आएर कहाँ हरायो होला यार, त्यो हो।
जाँदैछु। अनि बत्ती पनि बलिरहेछ, जाला आफूले देख्न लागि त बत्ती बालाउनु पऱ्यो है। अब तातो सकेको लागेको छ, जोस अब हान्दैछु म त केटाहरू सबजना त्यही हो। अनि जाँदैछु अनि आफ्नै पारामा है, आफ्नो पारामा रोडपिङ भन्ने यता रहेछ। अनि गेट चाहिँ कता हो भनेर चाहिँ अब त्यो हेर्नु खोजेको छु। अनि रोडपिङ खेल्न लागि मान्छेहरू टन्नै आएर आउँछ। मलाई एकदम डर लाग्छ, म चाहिँ रोडपिङ चाहिँ खेल्दिनँ, तर पनि हेर्न जान लागेको छ यहाँनिर। ए पुरै भित्रै भिड रहेछ यहाँनिर, हेर्ने हेर्ने आउँदैछ, लास्ट भिड रहेछ यहाँनिर, आम्मामा पुरै मान्छेहरू है। यार ल म त तर नखेले पनि तर हेरेर चाहिँ आउँछु। अनि त्यही हो, कहाँ हो भनेर चाहिँ त्यो जाँदैछु म चाहिँ। अब गाइसहरू यता यति हेर्नु ल। अनि त्यही हो। अनि रोटी पनि त यहाँ रहेछ खेल्ने मान्छेहरू। अब यहाँनिर अब मेन कुरा मान्छे यहाँ कुद्नु गएको म चाहिँ। अनि त्यही हो, ए सब खेल्ने ठाउँ यतातिर त है। अनि त्यो हो, यतातिर झल्याङमा पुल, यहाँ झल्याङमा पुल पनि रहेछ यहाँनिर, हेर्न सक्नुहुन्छ झल्याङमा पुलहरू। अनि रोटी पनि चाहिँ एकदम राम्रो बबाल रहेछ। अनि त्यो हो। अनि म चाहिँ यहाँनिर, अनि मलाई चाहिँ खेल्नु मन लाग्दैन खासै भन्दा, मलाई त अलिक डर डर लाग्छ। अनि त्यही हो, लास्ट चाहिँ दादाले मेरो यहाँनिर मुखहरू सबै बिग्रिरहेको छ। अनि त्यो हो। अनि के हो यार, लड्नु खोजिरहेको छ क्या, लास्ट भएर छ। अनि यही हो, आजको लागि यति नै। अनि म भोलि बिहान अब यति म देखाउने जस्तो लाग्छ। अनि राम्रोसँग हेरिदिनु होला भन्न पनि चाहन्छु। त्यही हो। यहाँनिर चाहिँ बच्चाहरू खेल्ने रहेछ। यहाँ चाहिँ के हो भन्नाले एउटा गाडी हो क्या। अब पहिला बचपनमा चाहिँ हामीले खेल्न पाएन, अहिलेको चाहिँ जेनेरेसनमा चाहिँ सफा आएको रहेछ। अनि म चाहिँ गुड मर्निङ सबैजनालाई। म चाहिँ अब राति जात्रा हेरेर अनि उठिसकेँ र एकदम अहिले नै खुट्टा धेरै दुखिरहेछ। अब फेरि त्यहाँनिर एकछिन अब फोटो खिच्नको लागि चाहिँ म एक्लै जाँदैछु। अनि यो राति चाहिँ केही पनि देखिनँ, जस भिडियो पनि गर्नु पाएन, मोबाइल पनि अब भनौँ न मोबाइल भिडियो त गरेको थिएँ, केही देखेन। अनि राति भएर र अहिले चाहिँ हल्का भयो भने म तपाईँहरूलाई देखाउने छु यता दुक्चेश्वर चाहिँ। र तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू, त्यही हो। जे होस् तपाईँहरू पनि आउनुपर्छ। अनि जतिजना आउनु भएको छ सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। र त्यहाँनिर चाहिँ अब भनौँ न भाइहरू, सानो सानो भाइहरू पनि भेटेको थिएँ, जे होस् धेरै खुसी लाग्यो। अनि अहिले चाहिँ म त्यहाँनिर फोटो खिच्नुको लागि र अनि सानो अब भिडियो बनाउनु लागि चाहिँ म जाँदैछु र तपाईँहरू हेर्न सक्नुहुन्छ त्यहाँनिर। अनि सिधै म अब त्यहाँ गएर चाहिँ म सिधै भिडियो गर्नेछु। म चाहिँ यहाँ अब जात्रामा आइपुगेको छु। बिहान चाहिँ हिजो राति चाहिँ केही देखिनँ, अहिले चाहिँ हेर्न सक्नुहुन्छ पुरै है यस्तो छ। अनि एकदम रमाइलो भन्नाले अब रातिको बेला पनि केही नदेख्ने है, अब के हो रमाइलो भन्ने त त्यही त हो नि, अब नाच्ने र गर्ने आफ्नो आफ्नो अब कल्चरहरू अब संस्कृतिहरू त्यो देखाउने हो। अनि यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर पुरै त्यो हो। तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ यहाँनिर यो ठाउँमा चाहिँ। अनि बेलुका माथि जानुपर्ने छ, अनि माथि गएर पूजा गर्नुपर्ने रहेछ। अनि त्यो पनि एकदम भिड भिड छ मान्छे माथितिर, अब एकदम भिड रहेछ, एकदम भिड रहेछ। माथि चाहिँ अब झल्याङ्गो पुल रहेछ, यहाँ अब झल्याङ्गो पुलदेखि चाहिँ कसो कसोको याद आइरहेछ। अनि त्यही हो भनौँ, अब के भनौँ है, म चाहिँ होस् यहाँनिर हिँडिरहेको छु एकदम मजा। खास म चाहिँ यहाँ चाहिँ अब फोटो खिच्ने र अब भिडियो बनाउन लागि चाहिँ अब हल्का भिडियो बनाउन लागि चाहिँ म आएको थिएँ यहाँनिर। अनि खुट्टा दुखेर हिँड्न सकेको छैन अब साथीहरू, तर पनि केही छैन, तपाईँहरूको लागि चाहिँ म अब भिडियो बनाउन लागि चाहिँ हिँडेको खासमा भन्नुपर्दा चाहिँ। एकदम यहाँ हेर्न सक्नुहुन्छ खोला पनि मजाको, हेर्नु ल कस्तो मजाको छ यहाँ हेर्नु ल। एकदम है, यहाँनिर खोला पनि पुरै भर्र बगिरहेको छ यहाँनिर। अनि त्यही हो, यतातिर मजाको खोला भर्र बोलिरहेको छ यहाँनिर, हेर्न सक्नुहुन्छ एकदमै। यहाँ चाहिँ आम्मामा पुरै यस्तो रहेछ क्या, ल हेर्नु न, हेर्दै डर लाग्छ कि पुरै पहाडै पहाड चाहिँ पुरै माथि माथि जानुपर्ने क्या, यहाँ तलदेखि माथि जानुपर्ने। अनि एकछिन यहाँ माथि हल्का फुल्का फोटो खिचेर आउँ कि भनेको, अब साथी पनि छैन अब है, एक्लै छ। अनि एक्लै भएको कारणले चाहिँ अब फोटो खिच्नु पनि अब कसरी खिच्नु भइरहेछ, तर पनि अब खिच्नुपर्छ। माथि जानुपर्ने रहेछ। म चाहिँ अब कहाँबाट जाउँ भन्नाले त अब माथिबाट जानु पर्ला जस्तो, पहिला यताबाट जाउँ होला, अनि त्यसपछि चाहिँ माथिबाट ओर्लिनु पऱ्यो।
अब यस्तोबाट गएर चाहिँ यस्तोबाट जानु पऱ्यो। अनि जाँदैछ म चाहिँ मोबाइलमा चार्ज पनि सकिनु लागिसक्यो त्यही माथि। अब मोबाइल पनि सुत्नु लागिसक्यो, तर के छैन, जानुपर्ने त अब जानुपर्ने हो। मोबाइलको ग्लासमा 90मा भन्दै रहेछ, तर यहाँनिर चाहिँ अनि मेरो चाहिँ अलरेडी छ यहीँनिर, अनि त्यही हो। अनि बदाम खानु बदाम यहाँ छ, बदामहरू यहाँनिर होस् भनौँ न। यतातिर ए पुरै मान्छेहरू उठिसकेको छ, पुरै मान्छे उठिसक्यो माथि चाहिँ, माथि पुरै यस्तो रहेछ, एकदम राम्रो राम्रो भ्यूहरू छ। होस् भनौँ न, यस्तोबाट कहाँबाट जानुपर्ने भन्नाले मोबाइल सुत्नु लाग्यो भने अलिक डर डर लाग्यो, फोटै खिच्नु पाएन भने, एउटा फोटो खिच्नु पाएन भने त बर्बादै भयो नि है। अब मोबाइल त सुते नै सुतोस्, अब जेसुको छ है। अब ब्याट्री लो पनि हुन लागिसक्यो, अब 9-8%मा आइसक्यो। अनि म चाहिँ यहाँनिर यसो हिजो यो ठाउँमा चाहिँ पुरै आएको थिएँ, यो ठाउँमा सब, यो ठाउँ चाहिँ सब खाजा खाने हो। तपाईँहरूलाई यति भोक लाग्यो भने अनि यो ठाउँतिर चाहिँ अब हुन्छ नि, यो ठाउँतिर सब खाजा खाने ठाउँ हो यो एरिया चाहिँ। अनि यहाँनिर हुन्छ। अब हिजो राति त अब जे होस् चिन्ने मान्छे भेटेको थिएँ, आज चाहिँ भेट्दै भेट्दैन, म चाहिँ गइरहेको छु। अब हेरौँ न, यहाँनिर पुरै जाडोले मेरो यहाँ मुखहरू पनि सब बिग्रिरहेको छ यहाँनिर, त्यही भएर। अनि कस्तो फोटो राम्रो आएन क्या, आइफोन भन्ने नाम मात्र रहेछ कि, तर फोटो चाहिँ राम्रो आएन। अनि यसो हिँडिरहेको छु म चाहिँ। ए सब मान्छेहरू चाहिँ उठिसकेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर ड्याममै नाचेर। अब कस्तो लाग्यो तपाईँहरूलाई? त्यसरी हो। अनि मासतिर पनि छ, सबै ठाउँमा ए पुरै झ्याम्मै छ। अनि माथिपट्टि चाहिँ एकदम राम्रो देखिने रहेछ। अनि मेरो खुट्टा लास्टै दुखिरहेको छ भनेको, अनि त्यो जानु पर्यो। अनि म चाहिँ एक्लै आएको अहिले चाहिँ, भनौँ न तल्लोबाट चाहिँ म चाहिँ अहिले एक्लै आएको, यसो हेर्न आएको। यहाँ चाहिँ अब हुन्छ नि त, हिजो हामीले खानापिनाहरू चाहिँ यहीँ खाएको थियो। अनि हामी चाहिँ हेर्नुपर्ने हुन्छ यतातिर मान्छेहरू पुरै है। हामी चाहिँ हिँडिरहेको थियौँ यतातिर, अब जे होस् भनौँ न धुमपानहरू सबै गर्ने। यहाँनिर खुट्टा दुखेर लास भइरहेको छ मलाई चाहिँ। अनि त्यही हो, यतातिर पुरै झाँक्रीहरू यहाँनिर छन्। अनि अब म कुन ठाउँबाट जाने भन्ने पल अब यहाँ सोचिरहेको छु म। अब यतितिर यहाँ पनि झाँक्रीहरू हुँदो रहेछ, त्यही हो। अब म चाहिँ अब रुममा जान लागेको। अब यहाँ सरर घुमेर चाहिँ चट्टसँगले यसरी भयो। अब यसरी भएपछि चाहिँ म रुममा जानुपर्ने हुन्छ। सक्नुहुन्छ झ्याम्मै यसरी सर्लक्क गरेर कहाँबाट जाउँ भनेर चाहिँ सोचिरहेको छु। अब यता तलतिरबाट जानुपर्छ जस्तो छ। खुट्टा पनि नराम्रोसँग दुखेको छ मेरो त है। त्यो हो, जानु पऱ्यो गाइस अब है। आया। त्यो हो, हामीले फेरि हिजो पनि यहाँ अब यहाँ पनि खाएको थियो यो ठाउँमा चाहिँ। अब हामी जानुपर्ने हुन्छ, यता तलपट्टि जानु पऱ्यो। यता सानो सानो बहिनीहरू छन् यतातिर, लाज लागिरहेछन् है। बहिनी छोरा त यता हेर त, हेर्दैन। अब ठिक छ, केही छैन है। अनि यता चियाहरू यस्तो छन् सानो सानो बहिनीहरू, किनभने अब नयाँ मान्छे देख्यो भने अब सबैजना अब लाज लाग्छ नि त। म भएँ नि म पनि लाज लाग्छ, किन अरूलाई भन्नु हुँदैन त्यस्तो चाहिँ। राम्रो छ। अब फाइनल जे होस् यहाँ आउने सपना पनि पुरा भयो। अब यति नै हो। अब मोबाइल स्विच अफ भयो भने मान्छे स्विच अफ नभएको भइहाल्छ। ल साथीहरू, आजको लागि चाहिँ यति नै हो। अनि त्यस अब नेक्स्टमा भेट, अब नेक्स्ट भ्लगमा पो भेटौँला। अहिलेको लागि चाहिँ यति।